नमस्कार, म बोधराज न्यौपाने। तपाईहरु समक्ष आज म एउटा सरकारको अहिलेको अवस्था र सरकारलाई चौतर्फी घेराबन्दीमा पर्नुका कारणहरूमध्ये सरकारले यी कारणहरूलाई पन्छाउन पर्ने केही सुझावहरू लिएर आएको छु र ती सुझावहरू म सरकारलाई दिन चाहन्छु। र यो क्षमा चाहन्छु, म नमागेको सुझाव दियो भने त्यसलाई मूर्ख भनिन्छ भन्ने चलन छ, हैन? मूर्खले मात्रै नमागेका सल्लाह दिएर बस्छ भनेर भनिन्छ। म मूर्ख नै सही, म सरकारलाई केही सुझावहरू पनि टक्र्याउन खोज्दैछु र यो बन्दका कुराहरू र समस्याका समाधानका उपायहरू पनि राख्दैछु। आज विशेष त म जम्मा चारवटा कुरामा प्रश्न उठाउने पक्षमा छु। एउटा लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडित र तपाईँको यो लघुवित्त, सहकारी र मिटर ब्याज पीडितहरू नै भनौँ। र यी पीडितहरूका बारेमा सुकुम्बासी पीडित पनि छौँ। सुकुम्बासी पीडितहरू गरेर चार किसिमकालाई यिनलाई चाहिँ हामीले सरकारले यी समस्याहरूबाट सरकार घेराबन्दीमा पर्दैछ र परिरहेको छ। सरकारले यसमा परिणाम दिनलाई ठुलो चुनौती बोक्नु परेको छ। यद्यपि सरकारले अब तपाईँको अग्रगामी कदमहरू, नयाँ कानुनहरू, नयाँ रूपले, नयाँ ढङ्गले हिजोको जुन व्यथितिहरू थियो त्योभन्दा सहजीकरण गर्ने यो विषयमा सरकारले सोचेर बस्नुपर्ने बेलामा विगतकै व्यथितिका बारेमा मात्रै त्योबाट पनि भाग्न पर्ने अवस्था छ। भनेदेखि यो भाग्दै जाँदाखेरि केही समय भागिन्छ, सधैँ भाग्न सकिँदैन। झुक्याउन सकिन्छ एक दुईचोटि, पटक पटक झुक्याउन सकिँदैन। माफ माग्न सकिन्छ एक दुई पटक, जनताले माफ दिन्छ, पटक पटक मान्छे सुध्रिँदैन, माफ मागेर पुग्दैन। त्यसकारण सरकार आफै घेराबन्दीबाट चक्रव्यूहभित्र पर्दै जान्छ। चक्रव्यूह तोड्नका लागि जनसरोकारमा बसेका समस्याहरू, सामाजिक समस्याहरू, ती समस्याहरूलाई सरकारले चिर्नुपर्छ अथवा तिनीहरूलाई सम्बोधन गर्नुपर्छ। सरकारले सम्बोधन गर्दैमा अर्काले उठाएका एजेन्डाहरू सम्बोधन गरौँ भन्दैमा त्यो जसले एजेन्डा उठाउँछ ऊ नजिकको मान्छेले उसलाई सामाजिक इज्जत देला, त्यो चाहिन्छ पनि फेरि, किनभने नत्र किन मान्छेले सवाल उठाइदिन्छ, त्यो सामाजिक इज्जत देला। तर त्योभन्दा पनि हजारौँ गुणा बढी चाहिँ सरकारलाई फाइदा हुन्छ। जस्तो चुच्चे नक्साको सवालमा त्यो हाम्रो टेरिटोरी हटाउनु पर्यो भनेर कराउँदै जाँदा कराउनेहरूको नाम आएन कि चुच्चे नक्सा प्रकाशित गर्नेको नाम अहिले पनि तपाईँको हरेकले भन्दाखेरि त्यो नामलाई लिन्छन्। त्यस्तै अब जाउँ हामी लघुवित्त पीडितहरू जो मानव अधिकार कार्यालयमा आज अहिले हजारौँको सङ्ख्यामा 2-3 दिनदेखि त्यहाँ बसिरहेका छन्, जसलाई अब तपाईँहरूले दुर्गा प्रसाईलाई अनदेखा गर्न पाइने छैन। दुर्गा प्रसाईले आफैले पैदल मार्चमा 25 किलोमिटरको यात्रासँगै गर्दै त्यसपछि गएर त्यहाँ साथ दिएर त्यो समूहहरू यहाँ आइपुगेको छ। र दुर्गा प्रसाईलाई सरकारले आफूले पेन किलर खाने उद्देश्यका साथ भनेर त्यहाँ भिडमा दुर्गा प्रसाईले अझ भड्कोलान् भनेर दुर्गा प्रसाईलाई अघोषित नजरबन्दमा राखिएको समाचारहरू बजारमा आइराखेको छ। दुर्गा प्रसाईले उठाएका सवालहरूमा यो दुर्गा प्रसाईको सपोर्टको लागि होइन है, मेरो फेरि दुर्गा प्रसाईको सपोर्टको लागि यो होइन, किनभने दुर्गा प्रसाईको सपोर्ट भनेको बिएनसी हस्पिटलको अथवा दुर्गा प्रसाईलाई वित्तीय संस्थाले गरेको अन्यायमाथि हो भने त्यो दुर्गा प्रसाईलाई सहयोग हुन्थ्यो। तर दुर्गा प्रसाईले उठाएका सवालहरूमा लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडित होइन लगायतका सुकुम्बासीहरू यिनीहरूकोमा उठाएका प्रश्नहरू दुर्गा प्रसाईलाई सहयोग होइन, यो आम जनता ती पीडितहरूलाई सहयोग हो र यो सरकारलाई पनि सहयोग हो। किनभने सरकारले यस्ता समस्याहरूलाई बेलैमा समाधान गर्न सक्यो भने सरकारको पनि हाई हाई हुन्छ, किनभने यो सरकारको दायित्वभित्र पर्छ। दायित्वको अन्त्य भए पछाडि सरकार तनावमुक्त हुन्छ र सरकारले नयाँ सोचले सोच्न पाउँछ। त्यो भएको हुनाले सरकारलाई हामीले यो केही सुझावहरू मैले राख्न खोजेको छु। लघुवित्त पीडितहरू, यी पीडितहरू सबै हुँदाखेरि लघुवित्त पीडित, सहकारी पीडित र यो आर्थिक रूपले पीडित भएका व्यक्तिहरूका बारेमा दुर्गा प्रसाईले एउटा सवाल उठाएको थियो। सरकार कहाँनिर चुक्यो भने सुशीला कार्कीसँग 1 लाखसम्मको ऋण मिनाहा र त्यसपछि सरकारले केही बुँदाहरूमा सहमति गरेका थियो। त्यतिखेर सरकारले यो सहकारी पीडित तथा लघुवित्त पीडितहरूलाई त्यो रकमहरूको बराबरको बाट मुक्त गरिदिन्छु भनेको भए राज्य कोषबाट त्यहाँ पैसा राख्न मिल्थ्यो। राजस्व खातामा हालिसके पछाडि त्यो पैसाले दिँदै गर्दाखेरि अहिले अरबौँ 70-80 अरब बराबरको रकमहरू जनताको हातमा जान्थ्यो। जनताको हातमा त्यो पैसा जाँदाखेरि तपाईँको बजार चलायमान हुन्थ्यो, जनता तपाईँको बचतकर्ताहरूले पैसा फिर्ता पाउने, ऋणीहरू ऋणमुक्त हुने।
यो हुँदाखेरि जनता चाहिँ एबल टु पे, खर्च गर्न सक्ने क्षमता जनतामा बढ्थ्यो, ऋणीको नि बढ्थ्यो र बचत जम्मा गर्नेको नि बढ्थ्यो। र राजस्व, जति राजस्व हामीले दिन्थ्यौँ त्योभन्दा बढी राजस्व अभिवृद्धि हुन्थ्यो, राज्यको रेभिन्यूमा बढेर आउँथ्यो। हेर्नुहोस्, त्यो गर्नुपर्ने हुन्थ्यो। यो पैसा चलायमान, बजार चलायमान भएपछि मात्र तपाईँको कर सिर्जना हुन्छ, कर सिर्जना भए पछाडि मात्रै राजस्व बढ्छ। यो आर्थिक चक्र हो। आर्थिक चक्रमा पर्दाखेरि चाहिँ मान्छेलाई आर्थिक विघटनमा परेको ऋणमुनिको छोरो र ओगमुनिको बालीको प्रगति हुँदैन भने जस्तो ऋणले डुबेका जनताहरूबाट राज्यको प्रगति हुँदैन। किनभने जुन देशमा गरिब बढी हुन्छ त्यो देशलाई समृद्ध राष्ट्र कसरी भनिन्छ, ह्याप्पिनेस कन्ट्रीमा कसरी पर्छ, त्यो पर्दैन भने यो दायित्व सरकारभित्र जान्थ्यो र यो गर्दाखेरि सरकारलाई के पनि अप्ठ्यारो पर्दैन थियो, किनभने सरकार अविच्छिन्न रूपमा सञ्चालित अङ्ग भएको हुनाले, इन्स्टिच्युट भएको हुनाले अघिल्लो सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्दा सरकारमाथि दोष लाउने ठाउँ थिएन। त्यो दोष अघिल्लो सरकारलाई दिएर पन्चिन पाइन्थ्यो। अब सरकारका अघिल्लो पक्षबाट राज्यलाई र सरकारलाई फाइदा हुने काम चाहिँ गर्दाखेरि अप्ठ्यारो पर्छ, म गर्दिनँ भन्ने र अघिल्ला सरकारहरूले गरेका व्यथितिका कारणले आफू चुनाव जितेर आइएको छ र ती व्यथिति हटाउँछु भनेर भनिएको छ। ती व्यथिति हटाउँछु भन्नलाई चाहिँ अघिल्लो सरकारका निर्णयहरूभन्दा विरुद्ध गएको होइन र कानुनै संशोधन गर्छु भनेको कुरा, कानुन भई विद्यमान कानुनलाई नै परिमार्जन गर्छु भने त त्यसको कमी कमजोरी हटाउनु खोजेको, त्यो हटाउनु सरकारको दायित्व रहन्छ। किनभने समस्या भइसकेपछि एकजना, दुईजना, पाँचजना, 10जना, 100जनासम्मको कुनै व्यक्तिलाई कानुन त देशभरि समस्या आउँछ भने त्यो समस्या हरेक व्यक्तिलाई समस्या पर्ने बित्तिकै कानुन बनाइराख्न हाम्रो जस्तो देशमा सम्भव छैन। यद्यपि तपाईँको सयौँ मान्छेले हामीलाई यस्तो कानुन चाहियो भनेर सिङ्गापुरमा चाहिँ के स्विजरल्यान्डमा आफ्नो कानुनको लागि उनीहरूले आग्रह गरे पछाडि सदनले त्यो कानुन बनाइदिन्छ भने हामी कहाँ त्यो त प्र्याक्टिस हुनलाई धेरै समय लाग्ला, अहिले सकिँदैन। तर हामीले विद्यमान कानुनहरूलाई चाहिँ भएका त्रुटिहरूलाई घटाउन सकिन्छ भने हजारौँ मान्छेहरूको समस्या एउटै भयो भने त्यो राष्ट्रिय समस्या हुन्छ। त्यो सरकारको कानुनका कारणले र विद्यमान परिस्थितिका कारणले पर्दै जान्छ। मैले यो मानेमा पैसा राजस्व खाताबाट सरकारले कसैले खाएको ऋण तिर्दिनुपर्छ भनेको होइन, तर कति कुनै बेला यस्ता परिस्थितिहरू आउँछन् जुन दिन सरकारले यो पैसा तिर्नै पर्ने हुन्छ। अर्थात् हामी कहाँ अहिले सहकारी पीडित, लघुवित्त पीडित र तपाईँको सुकुम्बासीहरू अनि त्यसपछि गएर तपाईँको बैंक तथा वित्तीय संस्थाहरूबाट पीडित भएका व्यक्तिहरू, यिनीहरूलाई चाहिँ तपाईँको राज्यले अहिले संरक्षण दिनुपर्ने दायित्वको रूपमा सिर्जना भइसकेको छ। किन भएको छ भने नियतले राज्यका वित्तीय संस्थाहरूमाथि कसैले आक्रमण गर्छ र त्यसको हिनामिना गर्छ भने तिनलाई कारवाही गर्नुपर्छ। सहकारीका बचतकर्ताहरू जस्ता त्यस्ता मान्छेलाई त्यो राज्यले कानुनको दायराबाट छोड्नुपर्छ भन्ने मेरो मान्यता छैन र छोड्नु पनि हुँदैन। तर नियतिले कसैलाई अप्ठ्यारो पर्छ भने त्यसको संरक्षक भनेको राज्य हो, अभिभावक भने राज्य हो। त्यसकारण नियतिले परेकालाई अप्ठ्यारो परेको बेला राज्यले तिनलाई सहयोग गर्नै पर्छ, डेफिनेटली गर्नुपर्छ। र नियति कसरी भन्दैछु भने म सहकारीका पीडितहरू र यी सबै जाँदाखेरिको तपाईँको भूकम्प, नाकाबन्दी, लगत्तैको लकडाउन अनि त्यसपछि गएर तपाईँको कोभिड र विश्वस्तरीय आर्थिक मन्दी र युक्रेन र इराक जस्ता युद्धबन्दी, यी अन्तर्राष्ट्रिय कारणहरू जुन सरकारका, नेपाल सरकारको मातहतभित्र थिएनन् र सरकारले कन्ट्रोल गर्ने कुराहरूमा पनि थिएनन्, यी अनडाइभर्सियल रिस्क अर्थात् यिनीहरू नियन्त्रण गर्न नसकिने र सरकारले व्यवस्थापन गर्न नसकिने समस्याहरू, यी तपाईँको जोखिमहरूबाट प्राप्त व्यक्तिहरूबाट असर पर्न गएका जनताहरूलाई तिनलाई जोगाउन पर्ने दायित्व सरकारको हुन्छ। अनि यो गर्दाखेरि तपाईँको ऋण दिएको भए के हुन्थ्यो? दिएको भए सुशीला श्रीमानलाई उहाँले चाहिँ राज्य स्रोत नहुँदा नहुँदै नै गर्नुभएछ भनेर उहाँलाई केही दोष दिएर जनतालाई मुक्त गराएर अगाडि बढाउन सकिन्थ्यो। र तपाईँको सहकारीका केही ऋणहरू लिएर आएर, मैले त अझै पनि भनेको थिएँ, यो राज्यले नै रिपोमा उठिराखेको 2% 3%को पैसा जुन छ, अर्थात् अन्तर्राष्ट्रिय मार्केटबाट उठाउन सकिने अथवा सरकारले आफैले पनि सार्वजनिक ऋण उठाउन सक्छ, त्यो ऋणहरू सस्तो हुन्छ। त्यो ऋणमा सरकारलाई त नाफा चाहिएन, नाफा कमाउने होइन, देश चलाउने संस्था हो त्यो। भने पछाडि सरकारले नाफा नखाए पछाडि उक्त मार्केटबाट उठाएको पैसा बराबरमा नेपाली जनतालाई तिर्ने मौका दिएर र केही हदसम्म तिर्नै नसक्ने मान्छेहरूलाई ऋणमुक्त गराउने भनेदेखि देश छिटो प्रगति गर्न जान सक्छ र वित्तीय चलायमान गराउन सकिन्थ्यो। त्यो गर्दाखेरि राज्यलाई सजिलो नै हुन्थ्यो। अब अहिले सहकारीको पैसा फिर्ता गर्छु भनेको छ, तर फिर्ता गर्नलाई जसले ठग्या हो ठगहरूसँग पैसा उठेको छैन, जोसँग यहाँ अलिअलि भएको थियो त्यसैलाई लिएर आएर आँखा छारो हाल्ने काम हुन्छ। यो छारो हाल्ने कामको अन्ततोगत्तो सरकारले यसको दुष्परिणाम बिहोर्नु पर्ने हुन्छ। लास्टमा नसके पछाडि त मान्छे कराउँछ आउँछ भने यसलाई व्यवस्थापन छुट्टो किसिमले गरेर सरकारी व्यवस्थापन सरकारले राज्यले नै त्यो व्यवस्थापन गर्नु पर्थ्यो, त्यो गर्न कमजोरी गर्यो। लघुवित्त पीडितहरूलाई यसै गरी यसले मुक्त गराउँथ्यो। यो मुक्तिबाट चाहिँ तपाईँको होइन व्यक्तिलाई धेरै राम्रो हुन्थ्यो, राम्रो बनेर आउँथ्यो त्यसले। त्यो भएको हुनाले चाहिँ व्यक्तिगत रूपमा तपाईँको व्यक्तिगत रूपमा चाहिँ त्यो राज्यको कोषबाट तपाईँको पैसा गएर व्यक्तिगत रूपमा व्यक्तिको पैसा जाँदैन थियो, तर राज्यमा फर्केर आउँथ्यो। फलले गर्दा डिस्टर्ब भयो, अलि रोकियो। भने लघुवित्त पीडितहरूले त्यो ऋणबाट मुक्त भइसके पछाडि उनीहरू चुप्पो लागेर बस्थे। जब लघुवित्त पीडितहरूले चुप्पो लागेर बस्ने अवस्था आउँथ्यो र उनीहरू चाहिँ आफ्नो लयमा फर्किन थाल्थे, त्यसपछि राज्यमा प्रगति हुन्थ्यो, उनीहरू कमाउन ओर्न लाग्न थाल्थे। लघुवित्त र सरकारलाई किन दायित्व भन्दैछु भने लघुवित्त एउटा पाटो हो लगानीकर्ताहरूको, उनीहरूको लगानीको संरक्षण गरिनुपर्छ, त्यो राज्यकै दायित्वमा पर्छ भने लगानीकर्ताहरूको पनि संरक्षण हुनुपर्छ। किनभने जसले ऋण लिएर गएको त्यो डुबो भने साउले पैसा पाउँदैन, त्यसलाई नियन्त्रण पनि गर्नुपर्छ। र हिजोको व्यथितिका आधारमा लगानी अस्रालले लगानी गर्दै आय स्रोत नहेर्दै र मन्दीहरू र यस्ता समस्याहरू सरकारले नियन्त्रण गर्न नसक्ने कानुन हुँदाखेरि ती पैसाहरू परेका मान्छेहरू आज तिर्न नसक्ने अवस्थामा छन्। सरकार सुकुम्बासीहरूलाई जग्गा वितरण गर्छु भनेर जग्गाका पूर्जाहरू वितरण गर्दैछ भने एकातिर अर्कोतिरबाट लघुवित्त तथा वित्तीय संस्थाहरूबाट मान्छे सुकुम्बासी बनेर फर्किँदैछ, हस्पिटलबाट मान्छे सुकुम्बासी बनेर फर्किँदैछ। यो त पुनरावृत्ति हुने भयो। हरेक साल तपाईँ कति सुकुम्बासी थप्नुहुन्छ र कति सुकुम्बासीलाई जग्गा दिँदै हल गर्दै गर्नुहुन्छ, धितो लिँदै पैसा सिद्ध्याउँदै। त्यो गर्नुभन्दा सदाका लागि कोही पनि सुकुम्बासी नबन्ने उपाय अपनाउनु पर्यो। सरकारले एउटा उपाय गर्न सक्छ, तपाईँको कुनै पनि व्यक्तिको अन्तिम बास वा अन्तिम कित्ता जग्गा, एउटा कित्ता जग्गा चाहिँ कुनै पनि हालतमा बिक्री वितरण नहुने कानुनै बनाइदियो भने तपाईँको लगानीकर्ताहरूले उसको बासलाई हेरेर लगानी गर्दैन, त्यो गर्दैन थियो र उसले लगानी गरेर ऋणै खानलाई अर्को धितो चाहिन्थ्यो। अहिले पनि सम्पत्ति नभएको मान्छेलाई त वित्तीय संस्थाले ऋण दिएको छैन, बैङ्करले ऋण दिएको छैन भने भोलि एउटा घर हुने मान्छेले ऋण पाउँदैन थियो। ऋण नपाए कमाउनु नपाउने हो, कमाएर आय आर्जन गर्न त्यसको लागि छुट्टै राज्यले बिना धितो ऋणका कुराहरू, प्रोसेसहरू, ती अन्य उपायहरू पनि छन्। तर त्यो यो चाहिँ के हुन्थ्यो भने त्यसपछि ऊ सुकुम्बासी बन्दैन थियो, किनभने अन्तिम किता त बेच्दैन र ऊ घरबारविहीन हुँदैन थियो। यो अविलम्ब यो कानुन पहिला पनि थियो, अन्तिम जग्गा सुकुम्बासी हुने गरी बेच्न पाइने छैन भन्ने चाहिँ मैले सुनिराखेको हो। तर अहिले सुकुम्बासी व्यक्तिले चाहिँ बेच्न नपाउने, तर व्यक्तिलाई ऋण लाग्यो भने वित्तीय संस्थाहरूले चाहिँ सम्पूर्ण सम्पत्ति बेचेर त्यो आफ्नो असुल उपर गरेर पुगेन भने जेल शुद्ध राख्ने गरी वित्तीय संस्थाहरूको संरक्षणार्थ भनेर कानुन बनाइयो। यो कानुन बनाउँदै गर्दाखेरि एउटा वित्तीय संस्थाको लगानीकर्ताको संरक्षणका लागि लाखौँ जनतालाई सुकुम्बासी बनाउने कानुनमा नजरअन्दाज गर्यो राज्यले। राज्यले दुवैलाई संरक्षण गर्नुपर्छ। वित्तीय अनुशासनको लागि छुट्टै धेरै मोडालिटीहरू छन्, ती मोडालिटीहरू अपनाएर त्यसलाई न्यूनीकरण गर्ने ठाउँहरू चाहिन्छ, जस्तो insurance, provision for bad debts, होइन, यो चाहिँ खराब कर्जा व्यवस्थापन कोषहरू जम्मा गर्न पाइन्छ। यसरी जम्मा गरिएका पैसाहरूबाट तपाईँको खराब कर्जा र वित्तीय उसमा गएका मान्छेहरूलाई तपाईँको त्यसको शोधभर्ना गराउन सकिन्छ भने मान्छेलाई क्रेडिट फ्यासिलिटी नै इज्जतका साथ जोडेपछि, जसरी कार घर छ कार छ भने पछाडि जति इज्जत आउँछ, बैङ्कको क्रेडिट फ्यासिलिटी बिना धितोको फ्यासिलिटी बढ्दाखेरि पनि इमान्दारीपूर्वक वित्तीय संस्थाहरूमा कारोबार गर्दै जाँदा त्यो क्रेडिट चाहिँ बढ्छ भने मान्छे अटोमेटिकली तिर्छ। हेर्नुहोस्, भने सबै मान्छे मूर्ख हुँदैनन्, सबै मान्छेले वित्तीय के अर्काको ऋण खाएको पैसा तिर्दैन, खान्छ भन्ने छैन। तर त्यो जो ऋणी हो उसले कमाउन पाएन भने चाहिँ ग्यारेन्टी खान्छ, यो चाहिँ हो। त्यसपछि तिर्ने बाटै हुँदैन त के गर्नु, जति गराए पनि नसकेपछि मान्छेहरू सबैले धेरै अति भनिसके पछाडि साहुले आएर कराउने भन्ने व्यापक भइसके पछाडि भारी बेइज्जत भइसके पछाडि अब मान्छेको इज्जत सिद्धि पछाडि इज्जत जोगाउन दौडिनु पर्दैन होइन। भने के हाल्छ त, अब उसले त्यो न साहुले पाउँछ न उसलाई समाजले उसलाई थप काम गर्ने बेला विश्वसनीय वातावरण हुन्छ। दुवै नभए पछाडि त एउटा पिँढी 50, 60, 100 वर्षसम्म काम नगरिकन जाने भयो, त्यो उसको क्षति, त्यो राज्यको क्षति, नेसनल इन्कममा अप्ठ्यारो सबै। त्यसपछि गएर तपाईँले लिगल्ली कसैलाई काम गर्न दिनु भएन भने उसले अवैधानिक कारोबार गर्छ। अवैधानिक कारोबारमा सरकारलाई फाइदा हुँदैन, उल्टो घाटा हुन्छ र उल्टो अपराध बढ्छ। अपराध नियन्त्रणमा झन् बढी लगानी गर्नुपर्ने अवस्था रहन्छ सरकारको। भने यो सरकारले यसलाई ध्यान पुर्याएर यी कुराहरूलाई सम्बोधन गर्दा सबैभन्दा उत्तम हुन्छ। र रह्यो कुरो अब कसरी दिने त भन्दाखेरि 2-3 खरब रुपियाँ पैसा, 2 खरब 3 खरब जति पैसा चाहिएला। 3 वर्ष लगाएर हामीले त्यसलाई फिर्ता गर्छौँ भन्यौँ भने सरकारले वार्षिक 1 खरबका दरले पैसा दियो भने 3 वर्षमा ऋणी भएको मान्छे त मुक्त भइहाल्छ आजैबाट। तर सरकारले चाहिँ ती सम्बन्धित संस्थानहरूलाई चाहिँ 2 वर्ष 3 वर्ष लगाएर डुबेको ऋण फर्किन्छ भने नेपाली जनताले उसले पनि सही दिन्छ। र तपाईँको बिस्तारै तिर्दै गरे मान्छेको ठुलो एमाउन्ट भएको मान्छेलाई 2-5 वर्षको समयावधि राखेर कमाउने अवसर दियो भनेदेखि आफू क्लियरेन्स हुनका लागि त्यसबाट पनि 70, 75, 80% चाहिँ फेरि कमाएर पनि तिर्ने मान्छेहरूले आफ्नो क्रेडिट, सामाजिक इज्जत बचाउने भएको हुनाले सरकारलाई त्यो पैसा उठाउन पनि व्यक्ति स्वयंले तिर्न सक्ने अवस्था रहन्छ र राज्यको रेभेन्यू अर्थात् राजस्वमा पनि अभिवृद्धि हुन्छ, जनतामा पनि खुसियाली आउँछ। यो गर्नुपर्छ र त्यो गरिदिने हो भनेदेखि राज्यको केही जाँदैन। अहिले यत्रो पैसा छ जुन पैसा तपाईँको लगानी योग्य भएको छैन। सरकारले लगानी गरेर ब्याज खाएर बस्ने होइन, सरकारले जनतालाई खर्च गराएर ट्याक्स खाने हो, ब्याज खाने होइन। ट्याक्समा टर्नओभर छ, टर्नओभरमा ट्याक्स भनेको प्रत्येक पटक तपाईँको टर्नओभरमा लाग्छ नि त। ब्याज वार्षिक रूपमा, मासिक रूपमा, त्रिमासिक रूपमा जोडिएला होइन। ब्याज दर तपाईँको सस्तो हुन्छ 10% भन्दा कम, तर सरकारले त 13% त भ्याट खान्छ। 1 लाख रुपियाँ पैसा 5 चोटि घुमाउने 5 लाख हुन्छ, 5 लाखको त 65,000 आउँछ। 1 लाख रुपियाँ पैसाले 65,000 राजस्व उठ्छ भने सरकार यसमा किन नलाग्ने भने जनताले 5 लाख बराबरको वस्तु तथा सेवाको उपभोग गर्न पाउँछ। उपभोग गर्न पाउँदाखेरि पनि जनता खुसी हुन्छ र तपाईँको यो जनतालाई त आफ्नो समस्या हल भयो, त्यो पनि हुन्छ भने राज्यलाई राज्य कोष पनि बढ्छ। अर्थात् एक वर्षमा राज्यले जति पैसा लगानी गर्छ त्यो बराबरको राजस्व सङ्कलन गर्न सरकार सफल हुन्छ र राजस्व कोष पनि बलियो भएर जान्छ। यसलाई भोलिको दिन ऋण सजिलो बनाउनका लागि पारदर्शी अर्थनीति बोकौँ। यसको लागि मैले त धेरै अगाडिदेखि उठाउँदै आएको एक व्यक्ति एक खाता बनाउँ। त्यो भयो भने कुनै बेला उसलाई खाने पैसा छैन भने राज्यले खाने पैसा नि नपुग्यो भने छोडिदिन पायो। यो महिना तैँले किस्ता तिर्नु परेन, 5 वर्षमा तिर्ने पैसा 5 वर्ष 1 महिना 61 महिनामा तिर भन्न पाइन्छ होइन। विपद परेको बेला यो 2 महिनाको तँलाई पछि तिर भनेर भन्न सकाउन सकिन्छ, अथवा राज्य कोष बलियो भयो भनेदेखि त्यो 2 महिनाको राहतै दिन सकिन्छ राज्य कोष बलियो हुँदाखेरि। भने यो मान्छेलाई प्रभाव पर्दैन, अप्ठ्यारो हुँदैन र काम गर्ने जोस र जाँगर बढेर आउँछ। त्यो गर्दै लिएर जानेहरूलाई राज्यले लगानी गर्नु पर्यो। राज्यको लगानी भनेको जनतामा, जनताले गर्दाखेरि जनताले फेरि सरकारको उनीहरू खाइदिन्छ। खानलाई रोक्नका लागि अङ्कुश, एक व्यक्ति एक खाता, नकमाई बस्नु सक्दैन, कमाए पछाडि काटेर ल्याऊ, खातैबाट काट्ने भए पछाडि त पहिला आफ्नो हातमा आउँछ। जस्तो अहिले हाम्रो गाउँघरतिर डेरी चलाएको मान्छेले किराना पसल पनि चलाएको हुन्छ र उसले दाना ढुटो पनि बेच्छ र उसलाई कुनै पनि व्यक्तिलाई डेरीमा दुध लिएर आएर दुध बिक्री गर्ने मान्छेलाई उधारो सामान बेच्न केही पनि समस्या छैन। उसलाई कति लाने बिको भनेर खुसी हुन्छ, किनभने उसले दुध बेचेको पैसा त उसको हातमा पहिला आउँछ। उसको हातमा पैसा आउने बित्तिकै आफ्नो पैसा कटाउँछ, बाँकी रहेको पैसा पठाउँछ होइन। मैले उदाहरण पनि भनिरहेको थिएँ सबैलाई, ढुटो पठाउने, दुध उठाउने, ग्यास पठाउने, पैसा कटाउने डेरीको मान्छेले होइन। त्यो भए पछाडि जनताको पनि नुन जिरा पिरा सबैको दाना ढुटोको सबैको तिर्यो, परिवार त्यो आफ्ना सामान्य जीवनलाई चाहिने खर्चहरू भोलि अन्तबाट कमाएर ल्याउनु परेन, त्यही कमाइले पुग्यो, ऊ पनि खुसी छ फेरि। भने पछाडि दुवै खुसी हुने गरी काम गराउनु पर्थ्यो। त्यो गराउनलाई सिङ्गल खाता, एक व्यक्ति एक खाता बनाऊ र जनतालाई तपाईँको बिना धितो के जान्दछ त्यसमा काममा लगाउने कामहरू गर, यो ऋणहरू तिर्देऊ, यिनीहरूको सम्बोधन गरिदेऊ, सरकारले एकदम स्पष्टसँग ती जम्मै जनताले यो सरकारले गरो भन्ने हुन्छ, सरकारको हाई हाई नै बढेर जान्छ। त्यो गरिदेऊ, त्यो गर्दाखेरि त्यो पैसा हट्दैन। राजस्वमा आउने अभिवृद्धिले नै यो पैसालाई केही प्रतिशत त्यहाँ छुटाउँदाखेरि तिर्न पुग्छ र कम्पनीहरूको प्रोभिजन फर ब्याड डेब्ट्सको रूपमा छुट्याइएको रकमहरू चाहिँ सरकारले यो तिर्दाखेरि के हुन्छ भने त्यो कम्पनी नाफालाई प्रोभिजन गरेर छुट्याइसकेपछि त्यो त नाफा घट्यो, नाफा घटिसके पछाडि त उनीहरूले बोनस पनि खान पाएको हुँदैन, खराब कर्जा पनि बढी भयो। त्यो खराब कर्जा उठेर आए पछाडि प्रोभिजन हट्यो, प्रोभिजन हट्ने बित्तिकै नाफा देखियो, नाफा देखिने बित्तिकै 30% कर्पोरेट ट्याक्स सरकारले पायो, रेभेन्यू त्यहीँ बढेर गयो भने त्यहाँ बढ्छ, यता जनताले पनि खर्च गर्छ, जनताले खर्च गर्दाखेरि पनि बढ्छ। भने यो दोहोरो तिहोरो फाइदा हुनेतर्फ राज्यको अङ्गहरू किन अगाडि बढेन? त्यहाँ अगाडि बढ्नुहोस्। सुकुम्बासीहरूको लागि तपाईँहरू अन्तिम घर बिक्री नगरौँ र सुकुम्बासीहरूलाई व्यवस्थित सहर बनाएर सहरीकरणभित्र राखौँ। थोरै जमिनमा धेरै मान्छेहरूलाई अटाउन सकिन्छ र धेरै मान्छे एकै ठाउँमा भए पछाडि त्यहाँ स्वरोजगार व्यापक मासमा स्वरोजगार सिर्जना हुन्छ। त्यो कामतर्फ लागौँ। हामीले टुक्रा टुक्रा जग्गा ठाउँ ठाउँ बाँडेर, गाउँ गाउँ बाँडेर गाउँमा भएकै जग्गाबाट कसैको उन्नति प्रगति भएको छैन भने फेरि त्यो प्रगति नहुने ठाउँमै व्यक्तिलाई पठायो भने त्यसको पुस्तै फेरि प्रगति गर्दैन। भने पछाडि त राज्य विकास निर्माणमा त सयौँ वर्ष पछाडि पर्छ। त्यो गर्नुभन्दा अहिले नयाँ बजार बनाउँ, नयाँ सहरीकरण गरौँ, भएको सहरलाई विस्तारीकरण गरौँ, अझ ठुलो बनाउँ। त्यो गरे पछाडि तपाईँको बजार पनि बन्छ, कृषकहरूको उत्पादनकोले बजारले भाउ पाउँछ, उपभोक्ताहरूले उपभोग गर्ने ठाउँहरूमा सामानहरू बिक्छ भन्ने ग्यारेन्टी भए पछाडि उत्पादनले उत्पादन गर्छ। त्यो राज्यलाई समस्या पऱ्यो भनेर गरिदिने होइन, अर्काले खान पाएन भनेर गर्ने होइन। यो उत्पादन गर्यो भने बिक्छ, बिक्यो भने मेरो खर्च टर्छ भनेर व्यक्तिले गर्ने हो। अनि उसले पसल थाप भनेर हामीले भन्नु पर्दैन, पसल उसैले थाप्छ होइन, किराना पसल। किनभने किराना पसल राख्यो भने वरिपरिका मान्छेलाई खाँचो छ, त्यो आउँछ। र किन्न जाने मान्छेले बिचरा यसले कसरी किस्ता तिरोस् भनेर किन्न जाने होइन, उसलाई जे खाँचो छ कहाँ सजिलो हुन्छ त्यहीँ किन्छ। भने पसलले पनि यिनीहरूले खान पाउँदैनन्, पर जानुपर्छ, दुःख पायो भनेर पसल अगाडि खोल्दैन होइन। उसले चाहिँ यहाँनिर पसल राख्यो भनेदेखि यो जङ्सन छ, यहाँ चाहिँ मान्छे आउँछ र मेरो सामान बिक्री हुन्छ र मेरो जीविका चल्छ भनेर सबैले आफ्नो स्वार्थहरू पुरा गर्ने हो। सबैको स्वार्थ जोडिए पछाडि राष्ट्रिय स्वार्थ बन्छ। त्यो राष्ट्रिय स्वार्थ भने पछाडि सबैको स्वार्थ समाधान भयो भने राष्ट्रिय स्वार्थ पनि समाधान भयो। यो हिसाबले सरकारले सोच्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, त्यो गर्नुपर्छ। र लघुवित्त पीडितहरूलाई तत्काल सम्बोधन गरेर मिटर ब्याज पीडितहरूलाई पनि तपाईँको आर्थिक पारदर्शिता देखाउने हो भनेदेखि यो पीडा हुँदैन थियो भने हामी कानुन बनाएका छौँ, सम्झौता गर्छौँ, सम्झौता गरेर कानुनलाई संशोधन गर्दैनौँ। तब कानुन जबसम्म कानुनमा संशोधन हुँदैन, कानुनी हक अधिकार पाएसम्म तपाईँको पीडितले उसले डेफिनेटली अप्ठ्यारो परेका मान्छेलाई आफ्नो सम्पत्तिको सुरक्षणको लागि पर्याप्त मात्रामा सिग्नेचर गराएको हुन्छ। जस्तो 5 लाख ऋण दिनु पऱ्यो भनेदेखि ब्याज पनि काट्छ महिनाको, मिटर ब्याजीले 50,000 काट्छ, 4,50,000 दिन्छ। 5 लाखको ऋण लिए बापत भोलि मुद्दा लडेर उठाउनु पऱ्यो भनेदेखि त्यो खर्च लाग्छ भन्छ, उसले त्यो जोडेर 10 लाखको कागज बनाउँछ। अब 4,50,000 ऋण लिएको मान्छेले 2-4 महिनासम्म त तपाईँको सम्बन्ध बिग्रिया हुँदैन, सम्बन्ध नबिग्रिँदैछ ब्याज तिरिराखेको हुन्छ। सम्बन्ध बिग्रिए पछाडि अथवा ब्याज तिर्न नसके पछाडि अब ऊ पहिलाको पैसा पनि खाइदियो, पछाडि 10 लाख बराबरको लिएर उसलाई जेल पनि हाल्न लिएर गयो। अब हेर्नुहोस् यो अन्याय त्यो त व्यापक अन्याय हो। अरू एउटा चाहिँ मिटर ब्याजमा आएको पैसालाई लुटादन फुपूको श्राद्ध उसले पनि उडाइसकेका हुन्छ, त्यो व्यक्तिले पनि खाइदिन्छ, यसरी सबै सिद्धिन्छन् भने यसलाई नियन्त्रण गर्ने उपायहरू विविध उपायहरू छन्। अब नमागिकन सल्लाह नदिनु भन्छन् र मैले दिएको सल्लाह उत्तम हुन्छ भन्ने पनि छैन है। बहसको विषय बनाउँ, बहसको विषय बनाउँ, योभन्दा राम्रा सुझावहरू पनि आउन सक्छन्, ती सुझावहरूलाई पनि लियौँ र उच्चतम सुझावहरूलाई राज्यले कार्यान्वयनमा लिएर आउनु नै यो सफल र बुद्धिमान सरकारको रूपमा देखा पर्छ। होइन भने यो अहिलेको सरकार चाहिँ यो पेनकिलर खाने, भाग्ने, समस्यादेखि भाग्ने र तपाईँको ठाउँ देखे पछाडि जाग्ने होइन, जित्यौँ भने पछाडि सबै आफू ठुलो हुने त्यो गर्ने कामहरू गर्दै आएको छ। यो सरकारले यस्ता गतिविधिहरूलाई तत्काल तत्काल यस्ता क्रियाकलापहरू बन्द गर्ने र लाखौँ मान्छेहरूको समान समस्या छ भने त्यसलाई सम्बोधन गर्ने सरकारको कामै त्यही हो, सरकारलाई पठाएकै त्यही हो, जनताका समस्याहरूको समाधान गर। चाहे तपाईँलाई बाटो तर्न हिँडेर जानलाई गाह्रो होला, बाटो बनाइदेऊ, अन्धकारमा बस्नु पर्ला बिजुली लगिदेऊ, खोला तर्न गाह्रो होला पुल बनाइदेऊ, कमाउने ठाउँ छैन भने कमाउने ठाउँ सिर्जना गरिदेऊ, बजार व्यवस्थापन गरिदेऊ, विदेशबाट सामान लिएर आएर जनताको उपभोग हल गराउने कि जनताका उत्पादनहरू विदेशसम्म लिएर गएर बेचिदिने कि होइन, व्यापार बनाइदिने कि आन्तरिक रूपमै बजार खडा गरेर एक अर्कालाई आश्रित बनाएर तीभित्र आर्थिक कारोबारहरूलाई चलाउँदै चलाउँदै लिएर गएर त्यो बिचमा बसेको मार्जिनबाट जनतालाई ती रन्डभुल्ल पारेर राख्ने कि र यसरी सबै कुराहरूमा जनतालाई सहभागी गराउँदै लिएर गयो भने सरकार करको रूपमा अस्ति आएको सोडियम विभागले लिएर आएको कर चुहावटको रूपमा जुन 1 करोड मासिक 50 लाख रुपियाँ पैसा चाहिँ तपाईँको चिट्ठा मार्फत दिने भनिएको छ, त्यसमा चाहिँ मलाई यो अलिक कम भयो, तैपनि सुरुवात भयो, म स्वागत गर्छु। र 3 करोड बराबर अर्थात् महिनामा 200 जनालाई 1 लाख र 10 जनालाई 10 लाखका दरले दिने हो भनेदेखि यो 3 करोड रुपियाँ पैसा जनतालाई राहत दिँदाखेरि यो साल अल्पकालीन रूपमा, अल्पकालीन, यो दीर्घकालीन हुँदैन, दीर्घकालीनको लागि जनताले तिरेका करबाट शिक्षाको, स्वास्थ्यको र निजको सामाजिक सुरक्षा अर्थात् ओल्ड एज पेन्सन, बुढेसकालको पेन्सनको रूपमा छुट्याइदिनुपर्छ करको दायरामा। उसले त्यसैलाई आधार मानेर बस्छ र त्यसपछि ऊ चाहिँ पारदर्शी अर्थनीतिमा आउँछ। त्यो तयार नहुन्जेलसम्म र जनतालाई त्यो सचेतना नहुन्जेलसम्म अहिले चुहावट रोक्नलाई यो उपाय एकदम उत्तम छ। यसलाई त्यति भए पछाडि थोरै भयो भनेदेखि मान्छेको जागरुकता कम हुन्छ, अलिक बढी भयो भनेदेखि प्रोभाबिलिटी बढी भएपछि पर्ने सम्भावना धेर भए पछाडि मान्छेले कसैले पनि छोड्दैन। त्यो नछोडे पछाडि अपडेट हुनका निम्ति व्यवसायीहरूले आफै अपडेट भएर बसिदिन्छन् र राजस्व चुहावट कम हुने बित्तिकै राजस्व अभिवृद्धि भएर गइहाल्छ। र विधिवत रूपमा नछलिकन र चुहावट र स्मग्लिङ नहुने हो भनेदेखि उद्योग धन्दाहरू सञ्चालन हुन पनि गाह्रो हुँदैन। सिङ्गल एकाउन्ट बनाइसके पछाडि त उधारै फस्दैन, उधार नफसिसकेपछि त मान्छेले के गर्छ, यो उद्योग धन्दाहरू एक्कासी आफै खोल्छन्। यो सरकारले अब कपडा उद्योग खोल्छु, टायर कारखाना खोल्छु, त्यो खोल्ने राज्यका सम्पत्ति हुन्, त्यसबाट आय आर्जन कति लिने त्यता सोचौँ। जनतालाई दिउँ काम गर्न, जनताले काम गर्छ। त्यो स्वदेशी उद्योगपतिहरूले काम गर्छन्, उनीहरूको पनि अभिवृद्धि गराउनुपर्छ। सरकारले जनता र सरकार मिलेर सरकारसँग कम्पिटिसन जनतालाई गर्न लाउने होइन। अर्को सरकारले गरेको ठाउँ कम्पिटिसन त के गर्नु, त्यहाँ जानेले चाहिँ कम्पिटिसन गर्छ, म जान पाए हुन्थ्यो भनेर उल्टो भ्रष्ट हुन्छ मान्छे। मैले अस्ति नै भने त्यो सहकारीले अहिले 3 करोड रुपियाँ पैसा दिँदा मान्छेले कहाँबाट राजस्व दिया भन्नु। यति बेला तपाईँहरू एकचोटि सम्झनुहोस् त, यसो ठन्डा दिमागले सोच्नुहोस्, देशभरि बजारमा हुने चुहावट, राजस्व चुहावटहरू नियन्त्रण गर्नलाई अनुगमनकर्ता नियुक्ति गर्नु पर्यो भने कति चाहिएला? 2000, 4000, 5000, 7 कति चाहिएला? अनुमान गर्नुहोस् तपाईँहरू। 1000 मान्छे मात्रै अनुगमनलाई देशभरि थप्यो भने 77वटा जिल्लामा, एउटा जिल्लामा 10 जना त चाहिएला, 10 जना नभइकन भ्याइँदैन। तर त्यसले के गर्छ भने भ्रष्टाचारीहरूको निकाल्छ, कुशासन निकाल्छ। किनभने लालच दिन्छ, मान्छेको लोभ लालच मान्छेमा हुन्छ। लालच दिए पछाडि लालची फस्छ, अर्थात् भ्रष्टाचारी बन्छ। ऊ आफू फस्ने भएपछि लालच दिन्छ। त्यो भएको हुनाले लालचै ऊ फस्दै नफस्ने भए पछाडि उसले दिँदै दिँदैन, नदिए पछाडि घुस कसरी खान्छ। अर्को तपाईँको अनुगमनकर्ताहरू आउने बित्तिकै एउटा अनुगमन पसलमा छिर्ने बित्तिकै अरू 5वटा पसलकाले सटर लगाएर हिँडिहाल्छन्, तर ग्राहक आउँदाखेरि त हिँड्दैनन्। ग्राहकलाई 3 करोड दिँदाखेरि अब 1000लाई हामीले 50-60 हजार रुपियाँ राखौँ न खर्च, सरकारको पेन्सन सेन्सन सबै राखौँ त्यहाँ होइन, सञ्चय कोष कट्टी थप यताउति गर्दा 1000लाई 60, 6 करोड जान्छ। 6 करोडको ठाउँमा 3 करोड देऊ, अनुगमनमा पठाउनै पर्दैन, स्वयं खरिद गर्दा आफै अनुगमनमा गयो, जसलाई तलब दिइराख्नु पर्दैन। अनि आम जनताले नै संरक्षण गरे पछाडि सामुदायिक वन जोग्यो। हिजो त्यही जनताले चोर्थ्यो, सामुदायिक वन उजाड थियो, अहिले त्यो सामुदायिक वन जनतालाई जिम्मा लगाइदियो, उसैले संरक्षण गरेको छ, घनघोर छ भने यसै गरी राजस्वमा पनि घनघोरता आउँछ। यो कुराहरू मैले सरकारलाई पटक पटक भन्दै आएको छु, धेरै ठाउँमा उठाउँदै पनि आएको छु र अहिले चाहिँ मैले यी कुराहरूलाई चाहिँ लिपिबद्ध गरौँ भनेर मसँग जानेका कुराहरू यहाँहरू समक्ष पस्केँ। यदि योभन्दा उत्तम उपाय र मभन्दा बौद्धिक व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यो चलाएर योभन्दा नै राम्रो गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने यसले राम्रो गर्छ भने यसलाई किन कार्यान्वयन नगर्ने? गर्दैन भने छोडिदिनुहोस्, म मूर्खै हो, नमागेका सल्लाह दिएको छु, नमागेका सल्लाह दिनेलाई मूर्ख भनिन्छ। मैले आफूले आफैलाई मूर्ख स्वीकार गरेर यो सुझाव यहाँहरू समक्ष सरकारसम्म कानसम्म पुगोस् भनेर यो भिडियो बनाएर मैले प्रस्तुत गरेको छु। हस् त, अहिलेलाई छुट्छु। नमस्कार।